तेरिका यो बिहा गरेपछि त यार अर्का छोरीलाई पाल्नै गाह्रो यार, हामी छोरा मान्छेको जातले यार, कसो भन्ने यार। तेरिका साथीहरू यार, हामीहरू काम गर्ने क्रममा पानी पऱ्यो यस्तो चिसो यार, उताबाट पानीले यस्तै पेलिरहेछ, हामीहरू यस्तो भइरहेको छ साथीहरू। बल्ल पानीले छोडेर चाहिँ हामीहरू फेरि कामतर्फतिर लाग्दैछ होइन। यस्तो तनाव यार पानीले यार।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज पनि हामीहरू मुढो बोक्ने काममा जाँदैछौँ होइन। सो त्यही हो, अब हिजो चाहिँ अर्को ठाउँमा थियो भने आज पनि अर्को ठाउँमा हो र काम गर्ने चाहिँ त्यही एउटै मालिकको घरमा होइन। अब मालिक नि के भन्ने, आफ्नै अङ्कललाई नै होइन। सो त्यही हो होइन। अनि त्यो आज मुढो बोक्ने क्रममा के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। अनि तपाईँहरूलाई आज मेरो एउटा समस्या सेयर गर्न मन लाग्यो, बताउन मन लाग्यो। अब मैले हिजो सुत्नु बेला चाहिँ मोबाइललाई आफ्नो युट्युब भिडियोको वाच टाइममा पुरा भिडियो लगाएर छोडिदिएको थिएँ होइन। र आज बिहान 7 बजीदेखिबाट हाम्रो लाइन जान्छ, अनि म ट्याक्क लाएर भनौँ न के अरे मोबाइलको चार्जै छैन कि जम्मा समथिङ त्यस्तै 38% छ होइन। सो आज चाहिँ म मोबाइललाई अनावश्यक रूपमा प्रयोग नगरिकन अब मैले जुन जुन खिच्न पर्ने त्यो क्लिप्सहरू खिच्छु होइन। सो त्यही हो, हिजो रातभरि आफ्नो युट्युबको भिडियो वाच टाइम अब अर्को फेक आइडीबाट होइन, युट्युबको फेक आइडीबाट चाहिँ वाच टाइम बढोस् भनेर चाहिँ मैले युट्युबको के अरे प्लेलिस्टमा राखेर होइन पुरा, अनि अटोमेटिक आफै त्यो भिडियो लगाइन्छ कि त्यो लगाएको थिएँ। अनि बिहान उठ्दाखेरि मोबाइल स्विच अफ भएको थियो। अनि म कति 6 बजीतिर उठेको थिएँ, 6 6:30 बजीतिर उठेको थिएँ होइन। आधी घन्टामा 38% भएको थियो कि। सो त्यही हो। र आज चाहिँ म मोबाइल अनावश्यक रूपमा प्रयोग नगरिकन जुन जुन कुराहरू खिच्नुपर्ने त्यो क्लिप्सहरू खिच्छु होइन। अनि त्यही हो, अब आजको दिन के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। रोसी जाम खायो खाना ल जाउँ। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू मुढो बोक्ने ठाउँमा आएका छौँ होइन। अब एक दुई खेप चाहिँ हामीले अलरेडी नै पहिला नै लैसकेको छौँ होइन आउनुभन्दा अघि। र अङ्कल र रोशन चाहिँ माथि मुढो सानो गएको होइन। मैले चाहिँ भर्खर पानी ल्याएर आएको हेर्न सक्नुहुनेछ। सो अब चाहिँ होइन, अब यहाँ भयो अनि उतापट्टि छ। लगभग आज यहाँ चाहिँ भ्याइँदैन है साथीहरू, हो किनकि यहाँको मुढा नै ठुलो ठुलो एकदम टाढा पानी छ होइन। अनि त्यसका साथसाथै अनि के छ भने मुढो पानी धेरै छ। त्यही हो, अब आज नसके अब 2-3 दिनसम्म त लाग्छ होला जस्तो लाग्छ मेरो विचारमा। अच्छा यहाँ आज यहाँ सबभन्दा यहाँ छ, अनि उतापट्टि छ यो बाँसभन्दा उतापट्टि, अनि उतापट्टि छ होइन। त्यही हो, अब त्यही हो, बल्ल आउँदै हुनुहुन्छ हेर्न सक्नुहुनेछ। अगाडिको चाहिँ हाम्रो रोशन भयो यानि कि दाई, पछाडिबाट चाहिँ अङ्कल आउँदै हुनुहुन्छ होइन। ल आमा कमसेकम भ्लगमा त मिठो होला न र आमाको केटीहरू घाइलो होला नि आहा कति मिठो बोलियो। मैले त खाएको त नचरिकन
तिमी पापी।
हामीले त तिमी पापी भनेर। यो हो नि त आमा आदर संस्कार, आफूभन्दा ठुलालाई पहिला खाना दिएर आहा यो हो नि त होइन छोरा मान्छे हुने संस्कारी। देख्नुभयो नि सोल्टिनीहरू।
झन् किशोरले
अलिक क्यामेराको क्वालिटी भनेको यसमा
मेरो क्यामेराबाट भन्नु कहाँ आउँछ? तिम्रो आँडा भन्दा त मेरो आँडा आउँछ।
हो क्या तिम्रो कति ऊ हो एमपी क्यामेरा?
108 108 MP
वान
त्यसको यहाँ सार्न पाइन्छ छन्,
हे गफ गर्छन्
हो।
त्यसको यहाँ सार्न पाइन्छ।
मिलिहाल्यो।
मिल्छ 108 रे।
सार्दैन न मेरो यार,
कति राम्रो कति स्टोरेज छ त?
12 128
सार्दैन न रोशन, मेरो राम्रो छैन क्या क्यामेरा यार।
108 मेरो पत्ता र
फोटा।
अनि क्यामेरा रे मोबाइल साट्ने रे
होइन क्यामेरा
ए क्यामेरा त कहाँ सार्ने हुन्छ त नि?
मिल्दैन।
यसमा खिचेकै त्यसमा सार्ने हो त। यसमा खिचेकै त्यसमा सार्ने हो।
ए मेरो राम्रो देखाउन किन र?
भन्दै रहेछन्।
सानो मोबाइल हो।
30-40 हजारको आइफोन किन्नु त खतरा हुन्छ। 30-40 हजारको।
छिटो हेर्ने रहेछ।
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म मुढो बोकेर लाँदैछु होइन। यस्तो गाह्रो भइरहेछ यार, गाह्रो भन्नाले पनि यो मुढो चाहिँ हल्का हल्का ढल्किरहेछ कि, त्यही भएर मलाई नपत्याओस् कि भनेर चाहिँ मैले यसरीसम्म चाहिँ हिँडेको छु होइन। ठोक्कीमा आएको छ नि। हेर्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ मुढो त्यहाँ फाल्ने होइन, यो बाटो थियौँ र स्कुटी चाहिँ यहाँ छ। राइट राइट, बल्ल मुढो बल्ल मुढो फाल्ने ठाउँमा यो यार। राइट, लास्टै गाह्रो भयो, हेर्न सक्नुहुन्छ। उताबाट चाहिँ रोशनले ल्याउँदैछन् होइन। अघि चाहिँ मैले यो मुढो बोक्ने ठाउँ थाहा नभएर चाहिँ मैले सिधै यो बाटो हुँदै कटेको थिएँ कि। सो हेर्न सक्नुहुन्छ। राइट, राम्रोसँग राम्रोसँग। राइट राइट, र उताबाट हाम्रो अङ्कलले चाहिँ कहाँ धान हेर्नु भएको छैन, हेर्न सक्नुहुनेछ। यहाँ रोशनले राम्रो फुकाउँदैछन्, हेर्न सक्नुहुनेछ है। उताबाट अङ्कलले मुढो ल्याउँदै हुनुहुन्छ। राइट, हेर्न सक्नुहुनेछ साथीहरू, हामीहरूले बिहानदेखिबाट भगेको अब चाहिँ अब सकिने बेला भइसक्यो होइन। अब यिनी साना साना पुन्टे छन् होइन। सो अब यिनी त अब अहिलेको खेपमा सकिन्छ कि अर्को खेपमा सकिन्छ होइन। अब बोक्दै जाऊँ के अरे होइन। अङ्कल लजाएर उता फर्किनु भएको छ। साथीहरू यार, हामीहरू काम गर्ने क्रममा पानी पऱ्यो यस्तो बिजोग यार, उताबाट पानीले यस्तै पेलिरहेछ, हामीहरू यस्तो भइरहेको छ साथीहरू।
उता देखाएको यार त्यो पागल हुन्छ नि अरे। नबनाएको म भिडियो।
यस्तो पानीलाई होइन हेर्न सक्नुहुनेछ पानी।
घर छ अङ्कल यार, घर जाने अनि
त्यस्तो पानी परेर
रुचियो अङ्कल हेर्ने
रुचियो
खतम छ यार। यसो गरौँ भयो, बेसी कुना सरम छ बिहान गरौँ म भात भात चार म त्यसो गर्ने।
तेरिका पानी परेर यस्तो बिजोग भयो यार साथीहरू। बल्ल पानीले छोडेर चाहिँ हामीहरू फेरि कामतर्फतिर लाग्दैछौँ होइन। यस्तो तनाव यार पानीले यार। तेरिका साथीहरू, बल्ल पानीले छोडेपछि बल्ल मुढो बोक्दैछौँ यार। सो त्यही अब
अझ आउनु पऱ्यो यहाँ छ नि अझ।
कहाँ टिन बोक्नु पर्ने भयो। ल त्यही हो साथीहरू, अब पानी पर्दैन यस्तो हैरान भयो कि होइन। कस्तो चिप्लो छ बाटो नि यार, त्यो खुट्टा खुट्टा र चाका चाका सिस्नेले बोलेर यार यस्तो तनाव यार। तेरिका यो बिहा गरेपछि त यार अर्का छोरीलाई पाल्नै गाह्रो यार, हामी छोरा मान्छेको जातले यार, कसम भने यार हो का। यो बिहा गरेपछि अर्का छोरीलाई हामी छोरा मान्छेलाई पाल्नै गाह्रो। यी 20 वर्षको त यस्तो ठगिन्छ यार, अझ बल्ल एक मुरीको भयो, अझ 2-3 मुरी पुग्न त हामीलाई त गाह्रै छ हौ साथीहरू। क्या नि भगवान्ले नि हाम्रो भाग्यमा दुःख नै लेखेको रहेछ क्या, हो कि होइन? लेखेको रहेछ नि होइन। ल अब चाहिँ म धेरै भिडियो बनाउनुतिर लागिनँ, ल म लाग्छु है त। अब चाहिँ यहीँबाट उनीहरूले जानुपर्ने हुन्छ है साथीहरू।
अहिले चाहिँ घरमा आएको होइन। सो त्यही हो, अब आजको दिन होइन यसरी नै बित्यो होइन। र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो त होइन? र आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.